पहिलो कुरा हामीले के त भन्दाखेरि चेला भनेको कस्तो हुनुपर्छ र चेलापन भनेको के हो भन्ने कुराहरू हामीले गर्यौँ भने अब चाहिँ दोस्रोमा चाहिँ हामी के भन्छौँ भनेदेखि D12 भनेको चाहिँ कस्तो हुन्छ त भन्ने कुराहरू हामी हेर्छौँ। D12 भन्ने बित्तिकै चाहिँ के हुन्छ अब यसमा त भन्दाखेरि डी ग्रुप र D12 group भनेर तपाईहरुलाई म स्पष्ट अलिकति भन्दाखेरि के भन्न चाहन्छु भनेदेखि D12 ग्रुपमा चाहिँ तपाईहरुले यो जस्तो हाम्रो कमिटी छ नि, कमिटी, यो कमिटीमा तपाईहरु चाहिँ D12 ग्रुपमा तपाईहरु संगति गर्नुहोस्। D12 group भनेको कमिटी भन्नु पर्यो। तपाईहरुको कमिटीको मात्रै फेलोसिप हुन जरुरी छ, कमिटीको मात्रै फेलोसिप हुन जरुरी छ। कमिटीमा भएका मानिसहरूको फेलोसिप हुनाले कति कुराहरू त्यहाँ चाहिँ आउटकमहरू निस्किन्छन्, के गर्ने, कसो गर्ने, हाम्रो भिजन के हो, हाम्रो भिजनमा पुग्ने कसरी, अनि यस्तो कुराहरू हुन जरुरी छ। अनि हरेक जुन D12 ग्रुपमा भएका सदस्यहरूको हरेकको एउटा एउटा ग्रुप हुन जरुरी छ, जसले गर्दा त्यो D12 ग्रुपमा भएको डिस्कसन रिजल्टलाई आफ्नो ग्रुपमा उसले ट्रान्सफर गर्छ, कम्युनिकेट गर्छ। त्यो उसले यसको मतलब D12 ग्रुपको लिडरले चाहिँ दुईचोटि फेलोसिपमा जान जरुरी छ। एकचोटि चाहिँ आफ्नो लिडरसिपको ग्रुपमा, अर्कोचोटि चाहिँ केमा त भन्दा आफ्नो प्याटर्न आफूले बनाएको ग्रुपमा जान जरुरी छ। अब ती बाहेक D12 को बाहेक पनि अरू लिडरहरू बनाउन सकिन्छ, डी ग्रुपहरू बनाउन सकिन्छ। त्यो डी ग्रुपहरू बनाउने पनि केमा बनाउनु पर्यो त भन्दाखेरि क्राइस्ट लाइक क्यारेक्टर कसरी बनाउन सकिन्छ भन्ने कुरा र त्यो चर्चको भिजन के हो। सबभन्दा पहिला हामीले के गर्नु पर्यो त चर्चको भिजन हामीले सेटअप गर्नु पर्यो। चर्चको भिजन त हाम्रो वेबसाइटमा देखेको छु, तर चर्चको भिजन वेबसाइटमा मात्रै देखेर पुग्दैन, यहाँ कता सबैलाई कण्ठ हुनु पर्यो। तपाईँलाई थाहा छ एनसीसी को चर्चको भिजन के हो भनेर? थाहा छैन भने त्यो वेबसाइटमा मात्रै सीमित छ। भनेपछि यहाँको लिडरहरूले के गर्नुपर्छ, हाम्रो भिजन चाहिँ यो हो है, हाम्रो टार्गेट चाहिँ त्यो हो है, हामी त्यो टार्गेटतिर अगाडि बढिराखेका छौँ कि छैनौँ भनेर आफूले आफूलाई त्यो लिडरसिपमा, त्यो डिसाइपल डी ग्रुपमा एकदमै छलफल गर्नुपर्छ। अनि त्यो छलफल गरी चाहिँ न कि अहिले हामी फेलोसिप गर्दाखेरि सबै त्यहाँ जान्छौँ, हाउस फेलोसिप गर्छौँ, सबै हुन्छौँ, त्यहाँ जान्छौँ, सबै हुन्छौँ, त्यहाँ जान्छौँ, सबै हुन्छ, it's good. तर योभन्दा बढी इफेक्टिभ चाहिँ के हुन्छ त भन्दा आफ्नो कोर ग्रुपहरूको एउटा फेलोसिप गर्नुहोस् र त्यसमा चाहिँ पुरै एकदम चाहिँ म्यानेजमेन्टका कुराहरू, प्रभुसँग नजिकका कुराहरू, अनि कसरी इन्टिग्रिटीमा चल्ने कुराहरू, कसरी ट्रान्सपारेन्सीमा चल्ने कुराहरू, कसरी पारदर्शी हुने कुराहरूदेखि लिएर प्रभुको एकदम मनपर्ने प्रकारले हाम्रो चर्चलाई कसरी यो भिजन मिट गर्नलाई हिँडाउन सकिन्छ भन्ने बारेका प्रार्थना, छलफल अनि एक प्रकारको कामहरू D12 मा गर्नुपर्छ भने डी ग्रुपमा चाहिँ हामीले तिनै D12 का मानिसहरूले फलो गरेको, जुन कम्युनिकेसन गरेको, जुन प्रकारको म्यासेज अनुसारले त्यहाँ प्रकारको जान जरुरी छ। अनि यो प्रकारले हामीले गर्न जरुरी पर्दछ। र अर्को कुरा यो चाहिँ भयो D12 र डी ग्रुपको साधारण एउटा तपाईँहरूलाई दिएको फिलोसफी। अनि अर्को कुरो अब चाहिँ हाम्रो मेन कुरा चाहिँ के हो त भन्दा तेस्रो कुरा हो। तेस्रो कुरामा चाहिँ के भन्दा how to start my own D group. मैले मेरो डी ग्रुप चाहिँ कसरी सुरु गर्ने त? यो चाहिँ कुनै फिलोसफी मात्रै होइन, चाहिँ प्र्याक्टिकल लेसन भएको हुनाले तपाईँहरूले यसमा स्टेप बाई स्टेप एउटा पनि स्टेप नछोडिकन गर्नुभयो भने I guarantee you 100% तपाईँले स्मल ग्रुप बनाएरै छोड्नुहुन्छ, बनाउनु नै छ, बन्नै छ। हालेलुया। अब त्यो चाहिँ कसरी हुनेछ त भन्दा तपाईँहरूलाई मैले देखाएँ कि पाँचवटा कुराहरू छ। पाँचवटा कुराहरूमा चाहिँ के रे, इभेन्जलाइज, पाँचवटा E, evangelize, edify, equip, empower, exalt. अब यसमा चाहिँ हामीले यसरी पनि गर्न सक्छौँ। के गर्न सक्छौँ त भन्दाखेरि इभेन्जलाइज, अथवा त्यो पनि होइन, यसरी गर्न सक्छ। इभेन्जलाइज भने जानु हो नि, त्यो मैले ल्याउनु भनेको छु। इभेन्जलाइज भनेको जाऊ हो नि, जाऊ भनेको मतलब जानु पर्यो, चर्च छोडेर, घर छोडेर जानु पर्यो, जाऊ, इभेन्जलाइज। अनि त्यसपछि के हो त भन्दाखेरि ब्रिङ पिपुल, ब्रिङ पिपुल भनेको मतलब ल्याउनु पर्यो तिनीहरूलाई। ल्याएपछि के गर्नु पर्यो त भन्दाखेरि तिनीहरूलाई एडिफाई गर्नु पर्यो। दिमागमा, उनीहरूको दिमागमा पुरानो कुराहरू होला, कति नराम्रो व्यवहारहरू होला, नराम्रो बानीहरू होला, तिनीहरूलाई बिस्तारै एडिफाई गर्नु पर्यो। जब हामी एडिफाई गर्दछौँ अनि त्यसपछि उसलाई के गर्नु पर्यो? इक्विप, एकदम तालिम दिनु पर्यो, इक्विप। अनि तालिम दिइसकेपछि उसलाई के गर्नु पर्यो? इम्पावर गर्नु पर्यो, पुरा सशक्त बनाउनु पर्यो। र जसले गर्दाखेरि के हुन्छ त भन्दा परमेश्वरको नाम एक्जल्ट हुन्छ। यो कुरा हाम्रो उद्देश्य भनेको, तपाईँको र मेरो भिजन भनेको के हुनुपर्छ? घुमिफिराई जस्तो सुकै क्लज बनाउनुहोस्, जस्तो सुकै फ्रेज बनाउनुहोस्, जस्तो सुकै सेन्टेन्स बनाउनुहोस्, तर तपाईँको र मेरो भिजन यो पाँचवटा ईसँग मिट हुनैपर्छ। इभेन्जलाइज, सुसमाचार सुनाउने, उनीहरूलाई सिकाउने, तालिम दिने, सशक्त बनाएर पठाउने परमेश्वरको महिमाको लागि। यी नै पाँचवटा ई हो। अरू केही छ चर्चको काम? अरू केही छ गर्नुपर्ने? यी नै काम पाँचवटा ई को टार्गेटलाई मिट गर्नको लागि हामीले विभिन्न प्रकारको टेक्निकहरू गर्दछौँ। हाउ, कसरी सुरु गर्ने? सबभन्दा पहिला हामी के गर्छौँ? सुसमाचार सुनाउने पहिलो इभेन्जलाइजको कुरा छ। प्यासेज चाहिँ मर्कुसको 16:15मा भनिएको छ। यसले भनिएको छ, and he said to them, go into all the world and preach the gospel to all creation. यही नै कुराहरू हो। Go to the world and preach the gospel to all the creation. उनीहरूले सुनुन्। हाम्रो उद्देश्य के हो त? पर्पोज के हो? To build relationship with non-Christians and to win them over to Christ. यताबाट देखाउँ। उद्देश्य चाहिँ के हो? हामी सुसमाचार जानुको उद्देश्य एउटा हाम्रो उद्देश्य हुनुपर्दछ। त्यो उद्देश्य चाहिँ के हो? To build the relationship. तपाईँलाई सुसमाचार सुनाउन जाने भन्ने बित्तिकै गएर पर्चा दिइहाल्नुहोस् भनेको छैन। यहाँ स्टेप बाई स्टेप हामी जानेछौँ। To build the relationship with non Christians and to win them over to Christ. हाम्रो दुईटा उद्देश्य, के को उद्देश्यको लागि जान्छौँ हामी? वाइ भनेको के हो? उद्देश्य। उद्देश्य भनेको के हो त भन्दाखेरि हामीले परमेश्वरलाई के को लागि परमेश्वरको सेवा गर्दैछौँ, के को लागि सुसमाचार सुनाउँदैछौँ? Build and win. यहाँनिर हामीले अहिलेसम्म सुसमाचार सुनाउने न पुरानो प्रक्रिया छ। क्रिस्चियन त्यहाँ हुन्छ अनि नन क्रिस्चियन त्यहाँ हुन्छ। हामीहरू सिधै जान्छौँ, पर्चा दिन्छौँ, सुसमाचार सुनाउँछौँ। अहिलेसम्म हामीले गरेको त्यही हो। हामी के गर्छौँ त? हामी क्रिस्चियन छौँ, चर्च छौँ, हामी सिधा नन क्रिस्चियन काममा जान्छौँ अनि पर्चा सुनाउँछौँ, सुसमाचार सुनाउँछौँ, अनि गाली पनि खाएर आउँछौँ, अनि के के पनि खाएर आउँछौँ, अनि निरुत्साहित भएर फर्केर पनि आउँछौँ। कतिपटक राम्रो पनि हुन्छ। तर अब यो काम यसले चल्दैन, यो इफेक्टिभ हुँदैन। अब हामी बिब्लिकली जानुपर्दछ। तर अब सिधा होइन कि अब हामी बाङ्गो भएर जानुपर्दछ। कसरी बाङ्गो भएर जाने? क्रिस्चियनले अब पहिलो स्टेपमा गर्नुपर्ने कुरा के छ? प्रार्थना। तपाईँ प्रार्थना बिना सुसमाचार सुनाउन नजानुहोस्। प्रार्थना पछि के गर्ने त? प्रिपरेसन। तपाईँ तयारी हुनुहोस्। प्रिपरेसन पछि प्रोक्लामेसन। त्यहाँ तिनवटा पीलाई जहिले पनि हामीले याद गर्नुपर्दछ। Pray, prepare and proclamation. Proclaim the word of God. यी तिनवटा काम कसरी गर्ने स्टेप बाई स्टेप। अब तपाईँले यो स्टेप नछोड्नुहोस्। जुन प्रकारको प्रे नगरिकन, प्रे नगरी प्रिपेयर नहुनुहोस्, प्रिपेयर नगरी प्रोक्लेम नगर्नुहोस्। यो चाहिँ तिनवटा स्टेप हो। जति तपाईँहरू सुसमाचारमा प्यासनेट हुनुहुन्छ, जतिजना तपाईँहरू परमेश्वरको राज्य विस्तारको लागि प्यासनेट हुनुहुन्छ, this is an effective methods. अस्ति हामीले दाजु र मैले हेर्दै थियौँ, ठुलो चर्च चाहिँ हेर्दै थियौँ। अस्ति मैले देखाएको भन्दा पनि ठुलो, संसारकै ठुलो चर्च रहेछ। अनि त्यो चर्चको बारेमा हामीले त्यहाँ हेर्दै थियौँ, त्यसको सिक्रेट, त्यसको चाहिँ गोप्यता, त्यसको गोपनीयता, त्यसको त्यो प्रकारको जुन कुन के प्रकारले त्यो ठुलो भयो त भन्ने कुराहरू हामीहरू त्यो हेर्दै थियौँ। त्यो पनि यही सिस्टम हो कि सेल ग्रुप सिस्टमबाट उनीहरूले चलाइराखेको छ। त्यहाँ थाउजन्ड्स अफ सेल ग्रुप्स र thousands of cell group leaders छन्। तिनीहरूलाई तिनै डी ग्रुप लिडरले म्यानेज गरिराखेका छन्। अर्को भाषामा भन्ने हो भने प्रोटोकल सिस्टम। पास्टरले कोसँग भेटघाट गर्ने, त्यसपछि अरूहरूले कोसँग भेटघाट गर्ने, यो प्रकारको सिस्टम हामीले हरेक हप्तामा चलाउनै पर्छ। यदि हामीले चलायौँ भने it's kind of manufacturing industry. यो चाहिँ इन्डस्ट्री हुनेछ जसले गर्दा माथिबाट फ्लो आइराखेको छ, त्यो फ्लो तलसम्म पुगिराखेको छ, त्यहाँबाट तलकोले पनि बनाइराखेको छ, स्मल ग्रुपहरू बढिराखेका छन्, बढिराखेका छन्। It's very important, it's very essential also. त्यसैले गर्दाखेरि हामीले यो तीनवटा कुरा असाध्यै याद गर्नुपर्छ। अब प्रार्थनाको कुरा गर्दाखेरि प्रार्थना चाहिँ कसरी गर्ने तपाईँलाई छोटकरीमा भन्दछु म। प्रार्थना गर्दा सबभन्दा पहिला आफ्नो लागि प्रार्थना गर्नुहोस्, yourself, not for others. We don't have to pray for others yet. के को लागि प्रार्थना गर्ने? मेरो हृदय तयार गर्नुहोस् प्रभु भनेर आफ्नो हृदयलाई तयार गर्ने, एकदमै आगो दिनुहोस् प्रभु मलाई भनेर आफ्नो लागि अनि विटनेस गर्न सकौँ भनेर प्रार्थना गर्नु, आफ्नो स्किलको लागि प्रार्थना गर्नुहोस्, त्यो गर्न सकौँ भनेर परमेश्वरमा घुँडा टेक्नुहोस्, प्रार्थना गरेर आफै तयार हुनुहोस्, पहिला आगो माग्नुहोस्, पवित्र आत्मा माग्नुहोस् प्रार्थनाद्वारा। अनि प्रार्थनाद्वारा यसरी भइसकेपछि दोस्रो प्रार्थनाद्वारा तपाईँ गरिसकेपछि तेस्रोमा तपाईँ जानुहुन्छ पिपुल। पिपुलको लागि प्रार्थना गर्नुहोस्। त्यो हुम तपाईँ प्रार्थना गर्नुहोस्, लिस्ट बनाएर, लिस्ट बनाउनुहोस्। प्रेयर लिस्ट हुन जरुरी छ। त्यहाँ फलानु फलानु ठेगाना भएको, फलानु फलानु ठाउँमा बस्ने, फलानु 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 भनेर तपाईँले कोठामा बसेर उपवासका साथ प्रार्थना गर्नुहोस् त्यो व्यक्तिको लागि र भन्नुहोस् प्रभु उसको हृदय के होस् त भन्दाखेरि उसको हृदय नम्र होस् भनेर प्रार्थना गर्नुहोस्। तपाईँले लिस्ट बनाउनुहोस् अनि उसको हृदय चाहिँ नम्र होस् भनेर प्रार्थना गर्नुहोस्, रेगुलर प्रार्थना गर्नुहोस् उसको, जसले गर्दा हृदय ओपन भएको होस्। सबभन्दा पहिला आफ्नो लागि प्रार्थना अनि त्यो टार्गेटको लागि प्रार्थना गर्नुहोस्, जसले गर्दा तपाईँ हामी जानुभन्दा पहिला होली स्पिरिट गएर उहाँलाई रेडी गराइराखेको हुन्छ। तेस्रोमा प्रार्थना गर्नुहोस् अपर्च्युनिटीको लागि। तपाईँ हामी प्रार्थना गर्छौँ आफ्नो लागि, अरूको लागि नि प्रार्थना गर्छौँ, तर यो अपर्च्युनिटीको लागि प्रार्थना गरेनौँ भने त्यो मान्छेलाई परमेश्वरलाई रेडी त बनाउनु भएको छ, सुसमाचार सुनाउन त तपाईँ पुग्नुभयो, तर पुग्दाखेरि उसले के भन्छ, अनि नमस्ते दाई कता पुगेर आउनुभयो, होइन तपाईँलाई भेट्न आएको, ए मेरो त आज अस्पतालमा जानु छ, अर्को दिन आउनु न, ल ल अपर्च्युनिटी मिस भयो कि भएन? त्यसकारण pray for the opportunity so that तपाईँ त्यही राइट टाइममा पुग्नुहुनेछ। त्यो टाइममा तपाईँ पुगिसकेपछि उसले पनि तपाईँलाई स्वीकार गर्नेछ, स्वागत गर्नेछ अनि तपाईँको कुरा सुन्नेछ। किन त भन्दा त्यो अपर्च्युनिटीको लागि प्रार्थना गर्नु, डोर ओपन होस् भनेको लागि प्रार्थना गर्दछौँ, टाइमिङको लागि प्रार्थना गर्दछौँ, म पुग्दाखेरि त्यो मान्छेले सुन्न सकोस् प्रभु भनेर हामी प्रार्थना गर्दछौँ। अनि त्यस्तै गरिकन इन्करेजको लागि अनि प्रार्थना गर्दछौँ। यसले प्रे भनेको तिनवटा भयो, your self first, people, अनि मान्छेको नाम तोकेर जसलाई पाए त्यसलाई होइन, प्रभुसँग माग्नुहोस् त्यो। फर इक्जाम्पल, मैले तपाईँलाई अस्ति भने, मलाई फिलिपिन्समा हुँदाखेरि कम देखाइएको थियो, पड्काउनु चाहिँ पड्काइएन, प्रेज the lord. र उनीहरूले मलाई लास्टै धम्क्यायो। अनि त्यसपछि म 3 दिनसम्म पुरा प्रार्थना गरेँ, विदाउट पानी, विदाउट एनिथिङ, खानेकुरा बन्द गरेर प्रार्थना गरेँ। त्यसपछि आएर मेरो जन्मदिनको दिन त्यही चर्चमा उपवास प्रार्थना थियो, त्यहाँ गएर प्रार्थना गरेँ। मैले एउटै कुरो भने, प्रभु त्यो गाउँ दिनुहोस्, त्यो गाउँ तपाईँको लागि माग्दछु, ती मेरा मान्छे पनि होइनन्, ती नेपाली पनि होइनन्, तर म प्रभु यो म अरू केही पनि मलाई चाहिँदैन, ती मानिसले सुसमाचार सुनुन्, प्रभु तपाईँलाई ग्रहण गरून्, तब म आज खाना खान्छु, आज मेरो बर्थडेको दिन, अन्यथा म खान्न। म गएर त्यहाँ यस्तो प्रार्थना गरेँ, परमेश्वरले मलाई दुईचोटि टच गर्नुभयो। एकचोटि हातमा यसो गरेर प्रार्थना गरिरहेको थिएँ, यहाँ केही हालिदिनु भयो जस्तो, हालिदिएको जस्तो फिलिङ भयो मलाई। अर्को चाहिँ यहाँ धक्क राख्नुभयो हात। अनि त्यसपछि लास्टमा मैले त्यही पास्टर हो उहाँलाई मैले भने सर्ट प्रेयरको लागि, अनि उसले भन्यो Lord go with him, amen. Powerful प्रार्थना धेरै लामो गरिरहनु पर्ने रहेनछ भन्ने कुरो बुझ्नुपर्छ। प्रार्थना भनेको हृदयबाट, जस्तो अस्ति नै यहाँ एउटा उदाहरण पनि हामीले देखिसक्यौँ। जोसुवा क्याम्पमा जान लागेको, मेरो यस्तो यस्तो समस्या थियो, जोसुवा क्याम्पमा जा प्रार्थना गर भएर म जोसुवा क्याम्पमा त घरैबाट रेडी भएर गएँ। जोसुवा क्याम्पमा ढिलो पुगेर के भयो र, परमेश्वरले उसको हृदय जोसुवा क्याम्पमा जाने, परमेश्वरको काममा जाने, उसको हृदय कोठैमा तयार भएको हुनाले उसलाई आशिष दिइहाल्नुभयो। परमेश्वरमा पावरफुल प्रार्थना गर्नु जरुरी छ हृदयबाट। अनि त्यसै गरी हामी प्रार्थना गर्दछौँ। अनि जब मैले प्रार्थना गरेँ, त्यसरी प्रार्थना गरिसकेपछि यस्तै साँझ परेको थियो, म सिधै गएँ। त्यहाँ चाहिँ साँझ साँझमा जानु हुँदैन भनेर हामीलाई बताएको थियो, खतरनाक हुन्छ, ज्यान जाने सम्भावना। तर त्यो म गएँ, जुन ठाउँमा एकदम फोहोर ठाउँ थियो, कुबो भन्छ, कुबो भनेको चाहिँ एउटा छाप्रो जस्तो हुन्छ, त्यहाँ त्यो दारू खाने मान्छेहरू ती दिउँसो गएर हामी सुसमाचार सुनाउँथ्यौँ। त्यहाँ गएर जाँदाखेरि चाहिँ 20-22 जना त 18-20 जना जति केटाहरू, युथहरू रक्सी खान ठिक्क परेका रहेछन्। मलाई चिन्थे पहिलादेखि नै, किन म 2 महिनादेखि त्यहाँ जान्थेँ। अनि कहिले पनि उनीहरूले मलाई मेरो कुरो सुन्न नचाहने मान्छे, त्यो दिन चाहिँ नि पहिला उहाँको कुरो सुन्नु भन्न लागे। मैले चाहिँ फोर स्पिरिचुअल ल निकालेर मरिमरि गरेर पढेँ। पढिसकेपछि are you ready to receive Jesus Christ भनेर सोद्धाखेरि त if yes raise your hand भने मैले भन्दाखेरि त 6 जनाले हात उठाए। म दङ्ग परेँ, त्यो फेन्ट पो होला जस्तो भयो मलाई। के त विश्वासै गरेको थिइनँ, कस्तो मान्छेलाई परमेश्वरले दिनुहुँदो रहेछ। अनि उनीहरूले ग्रहण गरे। म कोठामा गएँ, आनन्द भयो, प्रभुको जय होस्। त्यति मात्र होइन, अहिले त्यहाँ चर्च छ, चर्च मात्र होइन, स्कुल पनि छ केटाकेटीको लागि। त्यो स्क्वाटर एरिया भन्छ नि, गरिब बस्ती भन्छ, त्यहाँ पनि पाइन्छ। त्यसैले हामीले तोकेर यो व्यक्ति प्रभु भनेर तोकेर हामीले प्रार्थना गऱ्यौँ भनेदेखि परमेश्वरले सुन्नुहुन्छ। दोस्रो स्टेप छ प्रिपरेसन। कसरी प्रिपेयर गर्ने त? How to prepare others for the gospel. अरूलाई कसरी प्रार्थना गस्पेलको लागि रेडी गर्ने, कसरी प्रार्थनामा आफूलाई रेडी गर्ने, यो कुरा सबभन्दा पहिला के गर्नु पर्यो? हामी के गर्छौँ, त्यति भइसकेपछि के गर्छौँ? प्रार्थना नि गरेको छ, यहाँ पनि गरेको छ, त्यहाँ पनि गरेको छ, जाने बित्तिकै सुसमाचार सुनाइ हुन्छ, सुनाइहाल्छ। No, don't do this. What shall we do? Number 8, listen and discern the felt needs. तपाईँलाई मैले फेल्ट निडको बारेमा बताइसकेँ। भनेको मतलब उसलाई के समस्या छ, के खाँचो छ, कुन अवस्थामा छ, यी सबै कुराहरू तपाईँ उसको घरमा भिजिट गर्नुहोस्। तपाईँको कुरा केही पनि नभन्नुहोस्, नमस्ते भन्नुहोस्, के भन्नुहोस्, त्यति मात्रै भन्नुहोस्, बाँकी कुरा उसको मात्रै सुन्नुहोस्। Listen him. What are the problems he has been facing? उसले के के समस्याहरू, के के कुराहरूले उसलाई मार्का परिरहेको छ। न घरमा कोही मान्छे, घरमा श्रीमती अस्पतालमा बिरामी छ, उसको घरमा बालबच्चा छ, घर बुढाबुढी मात्रै छन्, घरमा गएर श्रीमती कुर्दिने मान्छे छैन, घरमा हेरौँ कि श्रीमती हेर्न जाउँ कि भेडा बाख्रा हेरौँ कि के गरौँ, कस्तो टेन्सन, कस्तो समस्या। अनि यहाँ पनि तपाईँको त्यही समस्या हो कि तपाईँको यहाँको फेल्ट निड के छ। जस्तो अघि भर्खरै पास्टर पावलले भनेको जस्तो त्यो बहिनीलाई सुसमाचार सुनाउँदा सुनाऊ, तर उसको फेल्ट निड नै फुलफिल भइसकेको छैन भने कसरी सुसमाचार सुन्छ त्यो व्यक्तिले? त्यसकारण लिसन ह, उहाँलाई सुन्नुहोस्, बुझ्नुहोस्। डिसर्न भनेको डिस्कभर गर्नुहोस् the felt need, त्यो व्यक्तिको फेल्ट निड। तपाईँले प्रार्थना गरेको व्यक्ति को हो, त्यो व्यक्तिको घरमा भिजिट गर्नुहोस्, एक कप चिया खानुहोस् गएर अथवा खुवाउनुहोस् गएर, अनि उसको कुराहरू सुन्नुहोस्, गफ गर्नुहोस्, उसको हालखबर सोध्नुहोस्, उसको मार्काहरू के छ, पिरहरू के छ, अनि त्यो डिस्कभर गर्नुहोस्, अनि उसलाई कहाँबाट सहायता गर्न सकिन्छ सहायता गर्न सुरु गर्नुहोस्। दोस्रो चाहिँ के हो त? Build relationships through act of kindness. त्यसपछि आएर उसको समस्या त थाहा हो, तर सुसमाचार सुरु भएको छैन नि। समस्या थाहा हो, अब समस्याको समाधानपट्टि लाग्नुहोस्। अब तपाईँले गर्दा हुनेछ, गरिदिनुहोस्। दया देखाएर हुनेछ, गरिदिनुहोस्। उसको श्रीमती घर, उहाँ अस्पतालमा बिमारी छ, ऊ यहाँ घरमा छ, आफ्नो श्रीमती घर अस्पतालमा कुर्न पठाइदिनुहोस्। उसको श्रीमान अस्पतालमा छ, श्रीमतीलाई यहाँ गाह्रो परेको छ, श्रीमानलाई अस्पतालमा कुर्न पठाइदिनुहोस्, खाना लिएर जानुहोस्, नो प्रब्लम। त्यसपछि के हुनेछ?
खतरनाक हुनेछ। एउटा उदाहरण तपाईहरुलाई म बताउँछु। इलाममा मेरो श्रीमतीको कुरा बताउँछु। उनीहरूको छिमेकीसँग एकदम कटाक्ष झगडा परेको रहेछ छिमेकीसँग। उनीहरूको जग्गा उनीहरूको घरमा टाँसिएको छ, उसको ठुलो जग्गा छ, झगडा परेको छ, झगडा पुरा परेको छ। अनि एक दिन उनीहरू बाहुन मान्छे, उनीहरू चट्ट लगाएर अनि बनारसी कता कता चारधाम घुम्नलाई भनेर बसमा गए। बसमा जाँदा अलिक परतिर गएपछि बस घामराङ घुमरुङ भिडबाट लड्यो अनि धेरै जसो मान्छे मरे। अनि त्यो मान्छे बाँचेछन्। अनि सबै ती मान्छेहरू को को बाँचे उनीहरूलाई सिलगढी लगेछन्, सिलगढीमा हस्पिटलमा लगेछन्। अनि गाउँमा हल्ला खैला भयो। हल्ला खल्ला भइसकेपछि मेरो श्रीमतीको मानिसहरूले चाहिँ कोही मान्छे तिनीहरूलाई हस्पिटलमा कुर्न गएछन्, दबाई पानी खुवाउन गएछन्, पैसा लिएर उनीहरूलाई चाहिँ सहायता गर्न गएछन्। कोही मान्छे उसको घरमा गएर चाहिँ उसको गाईबस्तु हेरिदिने, उसको केटाकेटीलाई भात पकाएर खुवाएर स्कुल पठाउने आदि इत्यादि उनीहरूले गर्न थालेछन्। गर्दा गर्दा एक महिना बित्यो। एक महिनापछि उनीहरू ठिक भएर फर्केर आए। फर्केर आइसकेपछि यसो भने, चारधाम त गएको, चारधाममा नपाइने देउता यतै रहेछन्, आफ्नै देउता छोडेर गइएछ। कसलाई भनेको? तिनै छिमेकी जसले सहायता गरे, तिनै छिमेकी उनीहरूको लागि भगवान भए। अहिले हेर्नुहोस्, धुर्मुस भनेको के हो? धुर्मुस भनेको, धुर्मुसले अहिले जो धुर्मुस भनेको त ठुलो मुसो भने पनि हुन्छ होइन, धुर भनेको ठुलो धुर जस्तै मुस भनेको मुसो भनेर म डिस्कस गर्छु। अब सुन्यो भनेदेखि नै अब यो अलि जोकको पारामा। अनि धुर्मुसले के गरेको छ र? धुर्मुसले आफ्नो सम्पत्ति थोरै दिएको छ र? तर धुर्मुसले के गर्यो? धुर्मुस एकजना व्यक्तिको कारणले गर्दा आज मुसहरको घर पाए, आज कति मानिसहरूले घर पाए। उनीहरूको फेल्ट निड, उनीहरूलाई आवश्यक कुरै त्यही थियो। अनि उनीहरूले के भने, अस्ति म फेसबुकमा हेर्दै थिएँ, धुर्मुस भनेको मान्छे होइन हाम्रो लागि, हाम्रो लागि देउता हो भने। त्यसैले हामी क्रिस्चियनहरू चाहिँ कस्तो भने, हामी चाहिँ गएर एकैचोटि पर्चा दिइहाल्ने। हामी क्रिस्चियनहरूले धुर्मुसको ठाउँमा गएको बनाएको त्यो घर बनाएको भएदेखि के गर्थ्यौँ हामी? चर्च बनाइदिन्थ्यौँ होला त्यहाँ। उसले त उनीहरूकै बनाइदियो। यसको मतलब मैले चर्च नबनाउनु भनेको होइन, चर्च पनि बनाउनु। अनि उसलाई, ती मान्छेहरूलाई हामी के गर्थ्यौँ होला? सुसमाचार सुनाएको सुनाइ सुनाएको सुनाइ गर्थ्यौँ होला, बाइबल दिएको त्यही सङ्गति सुरु गर्थ्यौँ होला, फेलोसिप त्यहाँ सुरु हुन्थ्यो, घरेलु सङ्गति सुरु नै भइहाल्थ्यो। नो वे, त्यो उम्किनै सक्ने थिएनन्। अनि उनीहरूले भन्थे, यिनीहरूले त हामीलाई धर्मको परिवर्तन गर्न आएछन् घर बनाइदिएर। आम्मै, कस्तो ठुलो ब्लेम। त्यसकारण के गर्नु पर्यो? पहिला उनीहरूको फेल्ट निड के छ, उनीहरूको फेल्ट निड फुलफिल गरिदिनुहोस्, काइन्डनेस। त्यसपछि तपाईँ को हो भनेर बुझ्ने छन्, बाइबल पढेको देख्ने छन्, प्रार्थना गरेको देख्ने छन्। उनीहरू आफै स्वस्फूर्त रूपमा कतिजना आउनेछन्, कतिजना नआउनेछन्। यो चाहिँ यसलाई भन्छ natural evangelism. There is no any force. Without force we need to evangelize. Okay, 7 touches and 3 hearings strategy भन्छ। यो चाहिँ भनेको के हो भनेदेखि 7 टचेस 3 हियरिङ्स भनेको के हो भने 7वटा चाहिँ सेवा दिनुहोस् अनि 3वटा चाहिँ सुन्नुहोस् भनेको। सुन्ने काम थोरै, सेवा दिने काम धेरै भन्न खोजेको यो छोटकरीमा भन्नुपर्दाखेरि। अब यसलाई चाहिँ के गर्छ, 7 टचेस र 3 हियरिङ्समा के हुन्छ त भन्दाखेरि अब यो जुन टचेस उनीहरूलाई सेवा दिने कुराहरू छन्, यी सेवा दिने कुराहरू तपाईँले देख्नुहुन्छ। यदि तपाईँहरूलाई कति उनीहरूलाई जस्तो भनौँ के प्रकारले सेवा, बर्थडेबाट सेवा दिन सकिन्छ कि उनीहरूलाई बोलाउन सकिन्छ कि, अथवा उनीहरूलाई के गरेर चाहिँ उनीहरूको निड के छ, त्यो 7 टचेस भनेको find out the felt need of this people. तपाईँले प्रार्थना गरिराखेको मान्छेहरूको फेल्ट निड के हो त्यो पत्ता लगाउनुहोस् र सेवा दिनुहोस्। धेरै पटक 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 सेवा दिनुहोस्। यतापट्टि 3 हियरिङ्स भनेको छ। अनि गफ गर्दै गर्दा आफ्नो टेस्टिमनी दिनुहोस्। Don't do any other things. Just म कसरी यस्तो भएँ त बा भन्दै गर्दा म यस्तो थिएँ त्यस कारण यस्तो भएको, त्यसलाई अलिक भन्नुहोस् छोटकरीमा, उसलाई दिक्क लाग्ने गरी नभन्नुहोस्। अनि फेरि 7 टचेसमा गइहाल्नुहोस्। जस्ट टेस्टिमनी भन्नुहोस्, आफ्नो कुरा टेस्टिमनी भन्नु। बाइबल त त्यहाँ सुरु नै भएको छैन, त्यहाँ त सुसमाचार सुरु नै भएको छैन। त्यसपछि आएर तपाईँले प्रार्थना गर्दाको उत्तर कसरी तपाईँको परमेश्वरले दिनुभयो त्यो सेयर गर्नुहोस्। त्यसपछि अनि यस एवं रीतिले अलिकति गर्दै गर्दाखेरि वर्ड अफ इन्करेजमेन्ट भनेपछि तपाईँले परमेश्वर येशूले नभन्नुहोस् कि यस्तोमा यस्तो, परमेश्वर त यस्तो पो मन पराउनुहुन्छ त, उनीहरूको बिचमा झगडा परेको छ छिमेकी छिमेकीमा भने त हेर्नुहोस् त्यो पनि तपाईँ पनि उस्तै हो, एउटै परमेश्वरको सन्तान हो, माया गर्नुपर्छ भनेर यसरी हामी सिकाउँदै जाउँ, सिकाउँदै जाउँ, उनीहरूले बुझ्दै जान्छ लाइक this. तर अहिले नै तुरुन्तै सुसमाचारमा फ्याक्कै पारेर हालि नहाल्नुहोस्। जब यो गरिसकेपछि अनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब तेस्रो कुरा चाहिँ प्रिपेयर गरिसकेपछि उनीहरू तयार भए तपाईँको सेवाद्वारा, तपाईँको प्रेमद्वारा, तपाईँको काइन्डनेसद्वारा, तपाईँको व्यवहारद्वारा, तपाईँले गरेको कमिटमेन्टद्वारा, तपाईँले गरेको उनीहरूमाथिको जुन प्रकारको चरित्र देखाएको द्वारा उनीहरूको हृदय परमेश्वरले नम्र बनाइसक्नु भएको हुन्छ, ढुङ्गाको हृदय मासुको भइसकेको हुन्छ। हालेलुया। अनि त्यसपछि उनीहरूले तपाईँको बारेमा तपाईँसँग केही कुरा सिक्न कोसिस गर्छ, तपाईँबाट केही कुरा सुन्न कोसिस गर्छ, सुन्न चाहन्छ। अब त्यो चाहिँ कसरी गर्न सकिन्छ? अब त्यसपछि प्रोक्लेम गर्नुहोस्। बल्ल प्रोक्लेमको पार्टमा आयो। अब चाहिँ प्रोक्लेम गर्नुहोस् है। अब तेस्रो फेजमा आएपछि चाहिँ अब तपाईँले बाँकी राख्नु भएन। त्यहाँ कसरी त भन्दाखेरि टेस्टिमोनियल, टेस्टिमोनी आफ्नो बताएर पहिला टेस्टिमोनी बताएको भन्दा अब पावरफुल बताउनुहोस् कि त्यसकारण प्रभु येशू यस्तो हो भन्नुहोस्। अनि टेस्टिमोनियल जस्तो ब्लाइन्ड म्यानको त्यो उसमा देखिएको छ। अनि अर्को कुरा तपाईँलाई के भन्छ इन्टरपर्सनल, मत्यूले गरेको जस्तो पर्सन टु पर्सन तपाईँ उनीहरूलाई चाहिँ नि भेट्नुहोस् अनि त्यो उनीहरूलाई बताउनुहोस् अनि त्यसो गर्नुभयो भने उनीहरूले सुन्नेछन्। त्यसपछि आएर इन्भिटेसनल, अनि कहिलेकाहीँ तपाईँको बर्थडे परेको छ, तपाईँको नानीको बर्थडे परेको छ अथवा बिहा भोज वर्तमान के परेको छ, उनीहरूलाई बोलाउनुहोस्। केही परेन भने पनि समथिङ केहीको लागि बोलाउनुहोस् अनि नजिकै राख्नुहोस्, खानेकुरा खुवाउँदै प्रार्थना सिकाउँदै उनीहरूलाई त्यो उत्साह दिँदै त्यो माहौलबाट उनीहरूलाई परमेश्वरको वचन प्रोक्लेम गर्नुहोस्। त्यसै गर्नुभयो भने सजिलो हुँदछ। तपाईँहरूलाई जस्तो केही उदाहरणहरू छ, सिसिएफमा गर्ने गरेको उदाहरण के छ त भन्दाखेरि मान्छे र के भन्छ महिला र पुरुषको बिचमा इन्काउन्टर। अनि यो चाहिँ कसरी यो यस्तो किसिमको सेमिनारहरू दिनुहोस् उनीहरूलाई, कपाल रिट्रिटहरू दिनुहोस्, कपालहरूलाई बोलाएर पार्टनर प्यारेन्टिङ सेमिनारहरू दिनुहोस्, त्यसपछि युथ रिट्रिटहरू दिनुहोस्, फाइनेन्सियल स्टेवार्डसिप भनेको के हो त्यो बताउनुहोस्, पर्पोज ड्रिभन लाइफ भनेको यो चाहिँ कतिजनाले बुझ्नुहुन्छ, अनि त्यो एउटा किताब छ त्यसको बारेमा बताउनुहोस्, अनि सिङ्गलहरूको रिट्रिट गर्नुहोस्। जस्तो हामी parenting life, marriage life, marriage seminar आदि इत्यादि गर्दैछौँ। अनि यी सबै कुराहरू समाजमा कसरी झगडा पर्दछ श्रीमान र श्रीमतीको बिचमा, कसरी मिलाउनु पर्दछ, कसरी अहिलेको युथहरू कसरी बिग्रिन सक्छ, कसरी उनीहरूलाई ट्र्याकमा ल्याउनु पर्दछ, छोराछोरीहरूलाई कसरी हुर्काउनु पर्दछ, कसरी स्टेवार्डसिप आफूले कमाएको पैसा कसरी ठिकसँग खर्च गर्नु पर्दछ, यस्तो कुराहरू अनि आफ्नो लाइफको उद्देश्य के राख्नु पर्दछ, यस्तो कुराहरू चाहिँ हामीले जुन छ यो कुराहरू उनीहरूलाई सेमिनार अर्गनाइज गरेर, सानो सानो सेमिनार अर्गनाइज गरेर, ठुलो पनि चाहिँदैन, यस्तै 10-20 जनाको, 10-15 जनाको अर्गनाइज गरेर उनीहरूलाई यो कुरा बताउनुहोस्, उनीहरूको घरमा परेको समस्याहरू के छ, त्यो समस्याको समाधान के के हुन सक्छ, के श्रीमानले श्रीमतीलाई कस्तो व्यवहार गर्नुपर्छ, श्रीमतीले श्रीमानलाई कस्तो व्यवहार गर्नुपर्छ, छोराछोरी भनेको के हुन्, यी झगडा पर्ने कुराहरू के के छन्, यिनीहरूलाई कसरी सल्भ गर्न सकिन्छ, अनि यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, उनीहरूलाई बताउनुपर्छ यो सेमिनारहरूद्वारा, अनि उनीहरूले को आँखा खोल्न थाल्दछ। फेरि पनि हामी एप्रोच गर्दाखेरि हामी सर्भिसद्वारा, हामी सेवाद्वारा एप्रोच गर्न सक्दछौँ। अनि सेवाद्वारा एप्रोच गर्ने भनेको के हो त भन्दाखेरि अब धेरै कुराहरू हामी एप्रोच गर्न सक्दछौँ। यहाँ धेरै लिस्टहरू दिएको छ। अब यो लिस्टहरू अनुसार तपाईँले पछि हेर्नुहोस् र गर्नुहोस्। र यो भन्दा पनि हामीले तपाईँले एउटा लिडर भएर पत्ता लगाउनु पर्दछ कि कुन प्रकारको सेवा दिँदाखेरि मेरो प्रभुको वचन त्यहाँ छिर्छ। उद्देश्य के हो?
वाइ भनेपछि उद्देश्य, purpose, what is your purpose भन्दाखेरि किन तपाईँको अब डी ग्रुप मिनिस्ट्री किन गर्नु पर्यो, अनि अरू कुराहरू पनि किन गर्नु पर्यो, किन यी सबै प्रोग्राम, यी चाहिँ प्रोग्रामका नामहरू हुन्, यी प्रोग्रामका नामहरू, यी प्रोग्राम कस्तो मानिसलाई गर्ने, त्यो मान्छेहरूको टार्गेट, त्यो मान्छेको यो जवान हो कि बुढो हो कि अथवा त्यो छुट्याउनुहोस्, एज ग्रुप छुट्याउनुहोस्, अनि इन्ट्रेस्टेड ग्रुप छुट्याउनुहोस्, अनि त्यो प्रकारको ग्रुप छुट्याएर उनीहरूलाई त्यसरी सेवा दिन थाल्यो भनेदेखि मलाई लाग्छ 100% तपाईँ सफल हुनुहुन्छ by the grace of God. अब अर्को कुरा इन्टलेक्चुअल भनेपछि दिमाग पनि प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ बाइबलको कुराहरू लिएर उनीहरूलाई बताउनु पर्दछ। दिमाग जसरी पावलले बताएको थियो, अनि त्यस्तै गरेर हाम्रो एउटा बुद्धिजीवी वर्ग जस्तो आफू प्रस्तुत हुनु पर्यो। अनि सानोतिनो कुराहरूमा अल्मलिन भएन, सानोतिनो कुराहरू गर्न भएन, नराम्रो कामहरू गर्न भएन, नराम्रो भाषा बोल्न भएन। साथीहरूसँग खानेकुरामा पनि हामी एउटा खानेकुराको याद आयो, एकचोटि मलेसियामा एकजना सिङ्गापुरको दिदीले खाना भनेर एउटा डिनर बोलाएको थियो नेपालीहरूलाई, आए पनि हामी त गयौँ त्यो दिन। अनि पछि त्यो दिदीले मलाई कम्प्लेन गर्न आएकी थिइन्, अनि भन्छ पास्टर पास्टर, अनि उनीहरूले खाएको मैले हेर्दाखेरि त कोही चम्चाले खाँदा रहेछन्, कोही खानेकुरा टेबलमा राख्दा छन्, आफूलाई मिठो परेको चाहिँ चक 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 हालेर सिध्याउँदा रहेछन्, अनि अलिक सेल्फिस पारा हुँदो रहेछ है नेपालीहरू। अनि यस्तो प्रकार उसले खाइन त्यो दुब्ली पातली थिइन्, भुँडी पनि भित्र पसिसकेको दिदी थिइन्। अनि उनीहरूले नेपालीहरूलाई खुवाएको, आफू चाहिँ अलिअलि टाकटुक्क खाए जस्तो गर्ने, उनीहरूले खाएको हेर्दा पनि नेपालीहरूले कसरी खान्छ, अनि त्यसको आउटकम मलाई बताएको थिएन। अनि यसबाट पनि हामी थाहा पाउँछौँ कि कसरी हामी व्यवहार गर्छौँ समाजमा, कस्तो प्रकारको गर्छौँ हामीहरू। हामीहरू चर्चमा आउँदा चाहिँ नि नरम बोल्छौँ, अलिकतिर गएपछि बोली नै हाम्रो फरक हुन्छ भने it means that is the original, this is just pretending. God knows everything. त्यसकारण हामी ओरिजिनल हुन जरुरी छ। त्यो चाहिँ हामी इन्टलेक्चुअल हाम्रो युज गर्न जरुरी छ। अब यसमा वान भर्स इभान्जलिजमको बारेमा तपाईँलाई म थोरै बताउँछु। यो वान भर्स इभान्जलिजम तपाईँलाई सुसमाचार सुनाउनलाई के सुनाउ के सुनाउ हुन्छ भने तपाईँलाई यही एउटा कुरा चाहिँ तपाईँलाई सुनाउन जरुरी छ। यसलाई कसरी सुनाउने त मानिसहरूलाई यहाँ टेक्निक दिएको छ, हेर्नुहोस्। यो भर्समा भनिएको छ, for the wage of sin is death, but the gift of God is eternal life in Jesus Christ our Lord. यसलाई कसरी सुनाउने? सबभन्दा पहिला तपाईँले हेर्नुहोस्, यो लेख्नुहोस् एउटा कागजमा, यो कागजमा लेख्नुहोस्। लेखिसकेपछि तपाईँले यहाँ चिनो लगाउनुहोस्। सबभन्दा पहिला यहाँ चिनो लागेको छ वेजेसमा, त्यसपछि चिनो लगाउनुहोस्, तल लेख्नुहोस् वेजेस। एवं रीतिले तपाईँ चिनो लगाउनुहोस् सिनमा। वेजेस भनेको के हो? यसमा सबभन्दा पहिला तपाईँलाई एउटा हिन्ट्स दिन्छु। नेगेटिभ र पोजिटिभ कुराहरू छन् यसमा। नेगेटिभ कुराहरू एक साइडमा राख्नुहोस्, पोजिटिभ कुराहरू एक साइडमा राख्नुहोस्। It's very easy. अनि वेजेस भनेको पनि नेगेटिभ कुरा हो, त्यहाँ बस्यो। अब सिन पनि नेगेटिभ कुरा हो, वेजेसको मुनि बस्यो। त्यस्तै गरिकन अर्को आएको आउँछ, के आउँछ त भन्दाखेरि अब यस्तो बनाउनुहोस्, दुईटा कोठा। दुईटा कोठा बनाइसकेपछि एउटा कोठा मान्छेको लागि बनाउनुहोस्। मान्छे नेगेटिभ हो किनभने यो कमजोर छ, गड पोजिटिभ हो। यसरी राख्नुहोस्, मान्छेलाई देखाउनुहोस्, त्यसपछि भन्नुहोस्। अनि अर्को पनि चिन्ह लगाउनुहोस् डेथ, त्यो पनि नेगेटिभमा छ। त्यसपछि अर्को आउँदछ के त भन्दाखेरि बट। बट भनेपछि बिचमा आउँछ, किनभने बटले के गर्छ त भन्दाखेरि अगाडि भनेको कुरो पछाडिको कुरालाई काटाकाट गरिदिन्छ, मिल्दैन। जस्तो उदाहरणको लागि मलाई भोक त धेरै लागेको छ तर भन्यो भने के हुन्छ अर्थ? यहाँ खाना नै छैन। त्यो अगाडि भनेको कुरालाई बट तर भनेको चाहिँ पछाडि काटिदिन्छ, ती चाहिँ आपसमा काटाकाटका कुराहरू हुन्। त्यस कारणले बट भनेपछि बिचमा राख्नुहोस्। अनि बिचमा राखिसकेपछि फेरि अर्को पनि पत्ता लगाउनुहोस्, गिफ्ट। गिफ्ट यो नेगेटिभ हो? होइन, पोजिटिभ हो, गिफ्ट। त्यसपछि आएर अर्को के हो? गड। गड पनि पोजिटिभ। त्यसपछि आएर अर्को के आउँछ? इटर्नल लाइफ पनि पोजिटिभ। त्यसपछि आएर के आउँछ अर्को? येशू ख्रिस्ट। येशू ख्रिस्ट कहाँ आउँछ हेर्नुहोस्, लेख्नुहोस्, बनाउनुहोस् यो चित्र। अनि तपाईँले के गर्न सक्नुहुन्छ? बताउन सक्नुहुन्छ कि जीसस क्राइस्ट त्यहाँ बीचमा हुनुहुन्छ, दुईटाको बीचमा खाडल छ, एकातिर मान्छे छ जसले पापको के गर्छ, ज्याला तिर्नुपर्छ। ज्याला भनेको मृत्यु हो, तर यतापट्टि परमेश्वर हुनुहुन्छ, परमेश्वरको गिफ्ट त्यहाँ छ, परमेश्वरको गिफ्ट भनेको इटर्नल लाइफ हो। तर के गर्छ त, मान्छे पापी छ, तर यतातिर पोजिटिभमा कसरी जाने? अब गर्नु पर्यो के त भन्दा जेसस क्राइस्ट लोर्ड भनेर लेख्नुहोस्। अनि म्यानले के गर्नु पर्यो? कन्फेस गर्नु पर्यो भनेर लेख्नुहोस्। जब मान्छेले कन्फेस गर्छ, what will happen? He will go there by God. Confess भनेपछि पाप स्वीकार गर्नु पर्यो। म कमजोर हुँ प्रभु, म तपाईँ येशूलाई विश्वास गर्छु प्रभु, मलाई तपाईँको मार्गमा ल्याउनुहोस् प्रभु भनेर आफू सरेन्डर भयो भने के हुन्छ? त्यो मान्छे सरेन्डर टु गड। यदि हामी समर्पित भयो परमेश्वरमा, म त केही होइन प्रभु, तपाईँले नै मलाई नै सम्हाल्नुहोस् प्रभु, म आफै केही गर्न सक्दिनँ। कि केही गर्न सक्नुहुन्छ? यहाँबाट स्वर्ग जान सक्नुहुन्छ फटाफट? सक्दैन। त्यसो भएपछि के हुन्छ? यहाँ देखाउनुहोस्। जब मान्छे भनेको के हुन्छ? पापी हुन्छ। पापी मान्छेले के गरेको हुन्छ त भन्दाखेरि पाप गरेको कारणले उसले ज्याला तिर्नुपर्छ। त्यो ज्याला चाहिँ मृत्यु हो, त्यो ज्याला मृत्यु हो। तर यतातिर परमेश्वरमा के हुन्छ त भन्दा गिफ्ट हुन्छ। परमेश्वरको गिफ्ट भनेको इटर्नल लाइफ हो। कहिल्यै पनि मर्नु पर्दैन हाम्रो आत्माले। त्यहाँ पुग्नको लागि के गर्नुपर्छ? दुईटा काम गर्नु पर्यो। कन्फेस गर्नु पर्यो in the name of Lord Jesus Christ, अनि सरेन्डर गर्नु पर्यो to the Lord, to God. And अनि त्यसपछि हामी के गर्छौँ? यत्रो खाडल जुन छ तपाईँले देख्न सक्नुहुन्छ, त्यो खाडलबाट त्यो मान्छे परमेश्वरको रियालममा पुग्दछ। यो कुरो तपाईँलाई एकदम सजिलो छ भन्नलाई। एकचोटि ड्र गरेर यति लेखेर टक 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 सिधिहाल्यो। नेक्स्ट वान, अर्को कसरी गर्न सकिन्छ त भन्दाखेरि कन्फ्रन्टेसनल। कन्फ्रन्टेसनल भनेको के बुझ्नुहुन्छ? Anyone can you share? Confrontation भनेको के हो? अरू
च्यालेन्ज गर्नु।
कन्फ्रन्टेसनल एकदम निश्चित रूपमा बताउनुहोस्, कन्फर्म गर्नुहोस्, एकदम च्यालेन्ज गर्नुहोस्, एकदमै हो भन्नुहोस्। जस्तो उदाहरणको लागि अस्ति यहाँ कुरो गरिएको थियो कि ब्रायन भन्ने योजना हिलसङको मान्छेलाई चाहिँ इन्टरभ्यू लिएको थियो अरे अस्ट्रेलियामा। अस्ट्रेलियामा इन्टरभ्यू लिँदाखेरि सोधेको थियो र पास्टर ब्रायन, तपाईँको यत्रो ठुलो हिलसङ चर्च छ? उसले भन्यो ओके, तपाईँलाई कहिलेकाहीँ लाग्दैन परमेश्वर छैन जस्तो लाग्दैन भनेर सोद्धा कहाँ नलाग्नु, दिनका दिन लाग्छ, दिनका दिन छैन जस्तो लाग्छ मलाई त। भनेपछि what is the situation of his mind and heart? He is a pastor of Hillsong Church. तपाईँ हामीले सुन्यौँ भने कस्तो लाग्छ? तपाईँको पास्टरले के भन्नुहुन्छ होला सोध्नुहोस् एकचोटि, तर अलिक पछि गोप्यमा पारेर, एकान्तमा पारेर सोध्नुहोस्, थाहा छैन के भन्नुहुन्छ। त्यसकारण कन्फ्रन्टेसनल, हामी एकदमै परिपक्व प्रकारको विश्वासी हुनुपर्छ। एकचोटि धेरै वर्ष अगाडिमा कोइनोनिया चर्चमा सेमिनार हुँदाखेरि म पनि गएको थिएँ। अनि एकजना एकदम परिपक्वै पास्टर हुनुहुन्थ्यो। ब्रेकको बेलामा त्यो के ह्वाङ, डाक्टर ह्वाङले पढाएको बेलामा अनि बाहिर निस्केका थियौँ। बाहिर निस्किँदाखेरि अनि मैले सोधेको थिएँ, पास्टर बा, पास्टर बा भने, हजुर जय मसीह, जय मसीह। अनि तपाईँलाई पक्का गरिकन भन्नुहोस् त, येशू ख्रिस्ट मरेर तेस्रो दिनमा बिउतेकै हो भएर तपाईँ भन्न सक्नुहुन्छ पक्का गरिकन? भन्दा उहाँले यसो भन्नुभयो, खै बाइबलमा लेखाएको छ क्या अरे, के हो के हो? That is the faith. के भन्नुहुन्छ तपाईँ? त्यसै कारण अस्ति मैले भने यो सेतो कागज हो भने कसैले कालो भनेर म पत्याउनेवाला छैन। येशू प्रभु होइन भनेर कसैले भन्यो भने म पत्याउनेवाला छैन। Nobody can convince me, nobody can confuse me.
जिसस क्राइस्ट चाहिँ प्रभु होइन भन्ने कुरामा कसैले मलाई कन्भिन्स पनि गर्न सक्दैन, कन्फ्युज पनि गर्न सक्दैन। I am sure for that, sure. जस्तो सुकै अस्ति मुस्लिमलाई एकै पोइन्टबाट मैले सोद्धाखेरि उसैको जवाफले उही फ्ल्याट खायो, मैले केही भन्नु परेन। एभेन्जलाइज, त्यसकारण एभेन्जलाइज गर्नको लागि के गर्नु पर्दो रहेछ? Pray, prepare and proclaim. अब आफ्नो समूहमा फेरि छलफल गर्नुहोस्। सुसमाचार सुनाउने, अब जस्तो अब एकको लागि एक, दुईको लागि दुई, तिनको लागि तिन, चारको लागि चार, पाँच चाहिँ सबैले गर्नुहोला।